स्थानमा आज 6.5 घण्टा बिजुली आपूर्ति बन्द हुन्छ भनेर भनिएको छ। नेपाल विद्युत प्राधिकरणले ललितपुरका विभिन्न स्थानमा आज 6.5 बजे 6 घण्टासम्म बिजुली कटौती गर्ने भएको छ। प्राधिकरणले एक सूचना प्रकाशित गरी बिजुलीको खम्बा परिवर्तन गर्ने प्रयोजनका लागि आज बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म आपूर्ति बन्द गर्ने जनाएको हो। प्राधिकरणका अनुसार पुलचोक वितरण केन्द्रको पुलचोक फिडर अन्तर्गत पर्ने इटी, महापाल, पाटन दरबार, बङ्गलामुखी, शङ्खापुल, पाटन ढोका, मङ्गलबजार, छवाल क्षेत्रमा बिजुली कटौती हुनेछ। बिजुली कटौतीका कारण ग्राहकवर्गमा पर्न गएको असुविधाप्रति प्राधिकरणले क्षमायाचना गरेको छ। तोकिएको कार्य समय अगावै सम्पन्न भएको खण्डमा निर्धारित समय सीमाभन्दा पहिले बिजुली आउन सक्ने सूचनामा उल्लेख गरिएको छ भनेर भनियो। पुलचोक वितरण केन्द्र अन्तर्गत भएका भित्री टोलहरूमा आज बत्ती बिहान 9 बजेदेखि 4 बजेसम्म नहुने भन्ने कुराको जानकारी थियो। अनलाइन खबरको आजको पहिलो सामग्री। ओलीलाई एकल नायक बनाउन एमालेमा फरक मत निषेध भन्ने शीर्षकको यो राजनीतिक सम्बन्धी खबर छ। मिनबहादुर गुरुङले जग्गा सहित दानमा दिने केन्द्रीय कार्यालय भवन लिने निर्णयको विरोधमा बोलेकै कारण एमालेको कारबाहीमा पर्ने नेताहरूको सूची बढ्दै गएको छ। जग्गा लिने निर्णय स्वीकार्न नहुने, सार्वजनिक अडान फिर्ता लिन नमानेको भन्दै कोशी प्रदेश सभाका पूर्व सांसद विमल कार्कीलाई एमाले 6 महिनाका लागि निलम्बन गर्यो। पार्टीको विरुद्ध फेसबुकमा लेखिरहनु भयो, हामीले यस्तो नलेख्न भन्यौँ, तर स्पष्टीकरण सोधेपछि पनि लेख्नुभयो। एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा भन्छन्, त्यसपछि मात्र सुध्रनलाई भनेर 6 महिना निलम्बन गरिएको हो। अध्यक्ष खतिवडाका अनुसार गत 27-28 पुसमा बसेको केन्द्रीय समितिको बैठकले अरू दुईजनालाई पनि स्पष्टीकरण सोधेको छ। उनीहरूले सुध्रिने प्रतिबद्धता गरेकाले नाम सार्वजनिक नगरिने दावी गरेका छन्। सच्चिने कुरा भइसकेपछि नाम सार्वजनिक किन गर्नु पर्यो र सुध्रियो सकियो, अध्यक्ष खतिवडा भन्छन्। तर पार्टी निर्णय विरुद्ध स्ट्याटस लेखेकै कारण गत 16 मङ्सिरमा सोधेको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै विमल कार्कीलाई एमाले सबै जिम्मेवारीबाट निलम्बन गरेको छ। उदयपुर एमालेका पूर्व उपाध्यक्ष समेत रहेका कार्की भने पार्टीको अहितमा केही नलेखेको जिकिर गर्छन्। आलोचना र समर्थन गर्ने संस्कृतिबाट हुर्किएको हुँ, आलोचनात्मक चेत हुनुपर्छ भन्ने स्कुलिङ नै हो। यही लोकतान्त्रिक जीवन पद्धति बमोजिम राजनीतिक टिप्पणी गरेको हुँ। उनी भन्छन्, मिनबहादुर गुरुङको दान अस्वीकार गर्नुपर्छ भन्ने कुरा त पार्टीको सदस्य मात्र नभएर आम नेपालीकै सरोकार हो। अनुशासनभित्रको स्वतन्त्रता प्रयोग गर्दै राजनीतिक विषयमा राखेका टिप्पणीलाई आधार मानेर कारवाही गर्ने कुराले एमाले भित्रको लोकतान्त्रिक प्रणालीमै प्रश्न उठेको कार्की बताउँछन् भनेर ओलीलाई एकल नायक बनाउने एमालेमा फरक मत निषेध भन्ने शीर्षकको यो खबर थियो। पूर्वाञ्चलमा भएको कहानी मैले पढिगएँ। नक्कली भ्याट बिल प्रकरणमा 10 मुद्दा पूर्ण इजलासमा पुगेका छन् भनेर यो समाचार पनि अनलाइन खबरमा छ। सर्वोच्च अदालतले नक्कली भ्याट बिल प्रकरणसँग जोडिएका 10वटा मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। न्यायाधीश सपना मल्ल प्रधान र नित्यानन्द पाण्डेको इजलासले नेपाल ल्युब ओइल र श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी हेटौँडासँग जोडिएको नक्कली भ्याट बिलको पूर्ण मुद्दा इजलासमा पठाउने भनी आदेश गरेको हो। सर्वोच्च अदालतले 25 पुसमा यो मुद्दा निर्णय सुनाउने भनी बिहिबारको मिति तोकेको थियो। अब यो मुद्दा कम्तीमा पनि 3 न्यायाधीश संलग्न हुने इजलासमा पेश हुनेछ। सर्वोच्च अदालतले गत मङ्सिरमा मात्रै झुट्टा वा नक्कली बिल बीजक बनाएको तथ्य अदालतबाटै पुष्टि भएपछि जालसाजी गरेको अर्को प्रमाण खोजिरहन नपर्ने भनी नजिर प्रतिपादन पनि गरेको छ भनेर भनिएको छ। यहाँ एउटा कम्पनीको नाम चाहिँ प्याट्रिक पढियो। यो कम्पनीको नाम चाहिँ छ नेपाल ल्युब ओइल। यो कम्पनीको नाम तपाईँहरूले राम्रोसँग चिन्नुहुन्छ, हेर्नुहोस्, नेपाल ल्युब ओइल नेप्सेमा पनि छ जस्तो लाग्छ। 7 अङ्कले घट्यो शेयर बजार, आत्तीय फाइनेन्सका लगानीकर्ता भन्ने अर्को समाचार छ शेयर बजार सम्बन्धी। 7 अङ्कले घट्यो शेयर बजार, आत्तीय फाइनेन्सका लगानीकर्ता। आत्तीय हो र होइन होला। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 7.33 अङ्कले घटेको छ। बुधबार 2585.85 अङ्कमा बन्द भएको बजार बिहिबार 2588.63 अङ्कमा झऱ्यो। बुधबार जस्तै बिहिबार पनि फाइनेन्स समूहमा ठुलो गिरावट आएको छ। यसका साथै ब्याङ्क, विकास ब्याङ्क, होटल तथा पर्यटन लगानी, माइक्रो फाइनेन्स, जीवन तथा निर्धन बिमा लगायतका क्षेत्रमा रातो बनेपछि शेयर बजारमा गिरावट आएको हो। साताको अन्तिम कारोबार दिन विद्युत, जलविद्युत, 3 प्रशोधन उद्योग, म्युचुअल फन्ड र व्यापारिक समूह मात्रै सीमान्त रूपमा घटेका छन्। फाइनेन्स कम्पनीका लगानीकर्ता यो क्षेत्रमा बढी जोखिम महसुस गरेर सेयर बिक्री गरेको हुन सक्ने स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनाली बताउँछन्। फाइनेन्स उपसूचक धेरै नै बढेको थियो, तर कर्णाली विकास ब्याङ्क समस्याग्रस्त भएपछि कमजोर फाइनेन्स कम्पनीमाथि पनि अनुसन्धान भइरहेको रिपोर्टहरू आइरहेका छन्। यसैले लगानीकर्ताहरू आत्तिएका हुन सक्छन्। फाइनेन्स कम्पनीमध्ये जानकी, पोखरा नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। रिलायन्स फाइनेन्सको सेयर पनि करिब 8% घटेको छ। त्यसबाहेक खानीखोला जलविद्युत 3 जलविद्युत कम्पनीको सेयर पनि 9% घटेको छ। बिच बिचमा 3-3 आइरहेछ, यो टाइपिङ मिस्टेक हो कि। समग्र बजार घट्दा पनि 4 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। बोटस नेपाल, विन नेपाल लघुवित्त, मन्दाकिनी जलविद्युत र अपर हेवा खोला जलविद्युतको सेयर 10% बढेको छ। कारोबार रकमका हिसाबमा भने सिन्धु विकास ब्याङ्कको सेयर सबैभन्दा बढी कारोबार भएको छ भने यसलाई एनआरएन र सानिमा मिडिल तमोरले पछ्याएका छन्। बुधबारको तुलनामा बिहिबारको कारोबार रकममा सामान्य वृद्धि भएर 5 अर्ब 93 करोड पुगेको छ भनेर भनियो। आत्तिए फाइनेन्सका लगानीकर्ता। मुटु भएका मान्छे पनि आत्तिन्छन् र फाइनेन्स किन्नेलाई त मुटु हुनेले फाइनेन्स किन्छ भन्थे, मुटु हुने पनि आत्तिएछ त अनि हामी मुटु नहुने के होला होला। लु, डाक्टर नामका अर्का डाक्टर निकोलस भूषाल फेरि पक्राउ, शुक्रबार अदालतमा पेश गरिने। अर्को समाचारको शीर्षक हो यो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणका प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतमा सुतिरहेको तस्बिर खिचेको आरोपमा पक्राउ परेका निकोलस भूषाल फेरि समातिएका छन्। यसअघि पुस 7 गते पक्राउ गरी 8 गते पोखरा ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराउँदा हिरासतबाट बाहिरै राखेर अनुसन्धान गर्न अदालतले भनेको थियो। न्यायाधीश नारायण दाहालको इजलासले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिँदा नदिँदा छुटेका भूषाल त्यस बेलै साइबर अपराधको अभियोगमा समातिएका हुन्। ल, अब आज पेश गर्ने रे, भूषाल पनि गए। यस्ता त छन् देश अभियन्ता, गाह्रो छ। ल भन्दै जाउँ 20 सालका समाचारहरू। नेप्सेमा 50 लाख किता बोनस सेयर सूचीकृत, यो शीर्षक समाचार हो पहिलो। 20 सालको सुपरमादी हाइड्रो पावर लिमिटेडको 5 वर्ष बोनस सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। आज नेप्सेमा कम्पनीको 10,50,000 किता बोनस सेयर सूचीकृत भएको हो। कम्पनीले गत आर्थिक वर्षको लागि सेयरधनीलाई 5% बोनस सेयर र प्रस्तावित बोनस सेयरको कर बापत 55,26,316 रुपियाँ नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको थियो। उक्त 5% बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो। 10,50,000 किता। ल, यो पनि सकियो। पोखरा फाइनेन्स सहित 8 कम्पनीले बेहोरे घाटा, प्रोग्रेसिभको मुनाफा प्रोग्रेसमा। यो कहिलेसम्मको डेटा हो यो? नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 15वटा फाइनेन्स कम्पनीमध्ये 8वटा कम्पनी घाटामा देखिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार नेपाल फाइनेन्स सहित 8 कम्पनीले 45 करोड 34 लाख रुपियाँ घाटा बेहोरेका हुन्। पछिल्लो समय शेयर बजारमा फाइनेन्स समूहका लगानीकर्ता र कम्पनीहरूको निकै चर्चा भए पनि वित्तीय अवस्था केलाउने हो भने नाजुक देखिन्छ। दुईवटा कम्पनी बाहेक सबैको व्यवसाय र नाफाको अवस्था खस्किँदो छ। नोक्सान चुलिँदै गएपछि यस्तै कम्पनीको दोस्रो बजारमा बढी चर्चा चुलिन्छ र सेयर भाउ पनि उस्तै कम्पनीको बढी रहेको हुन्छ। तर वित्तीय अवस्था निहाल्ने हो भने अधिकांश कम्पनीको अवस्था सन्तोषजनक मात्रै पनि देखिँदैन। आधाभन्दा पनि बढी कम्पनीहरू नोक्सानीमा हुँदा यस्ता कम्पनीकोबाट के प्रतिफल पाउने भन्ने प्रश्न उठ्न सक्छ। न त यस्ता कम्पनीले राम्रो आम्दानी गर्न सक्छन्, न त सेयरधनीले वा लगानीकर्तालाई उचित प्रतिफल नै बाँड्न सक्छन्। चालु आर्थिक वर्षको 5 महिनासम्म 7वटा कम्पनीमा मात्रै नाफामा हुक्लिएको देखिन्छ, जसमध्ये सर्वाधिक कमाउनेमा मञ्जुश्री फाइनेन्स रहेको छ। कम्पनीले सो अवधिमा 16 करोड 80 लाख रुपियाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको तुलनामा 18.62%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म मञ्जुश्रीले 14 करोड 64 16 लाख रुपियाँ नाफा कमाएको थियो। यस्तै प्रोग्रेसिभ फाइनेन्सले पनि नाफा आर्जनमा उत्कृष्ट प्रोग्रेस गरेको छ। कम्पनीले 14 करोड 34 लाख रुपियाँ नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 11 करोड 74 लाख रुपियाँ नोक्सान बिहोरेको थियो। यता आइसिएफसी फाइनेन्सले पनि गत आर्थिक वर्षको तुलनामा उल्लेख्य वृद्धि गरेको छ। गत आबको 5 महिनासम्मको 3 करोड 3 लाख रुपियाँ नाफा कमाएकोमा यस कम्पनीको चालु आर्थिक वर्षको यसै अवधिसम्म 249.69%ले बढाएर 10 करोड 60 लाख रुपियाँ नाफा आर्जन गरेको छ। यस्तै गुडविल फाइनेन्सले 5 करोड 57 लाख रुपियाँ, मल्टिपर्पजले 1 करोड 87 लाख रुपियाँ र जानकी फाइनेन्सले 7 लाख रुपियाँ मात्रै नाफा कमाएको छ। पोखरा फाइनेन्स सहित 8 कम्पनी नोक्सानमा भन्ने अरू थप समाचार पनि छ भन्ने एउटा डेटा छ। Profit of finance company in amount in million भनेर भनिएको छ। 81 मङ्सिर, 81 80 मङ्सिर र डिफरेन्स भनिएको छ। अब जानकी फाइनेन्स तिरिप्प झन्डै झन्डै 100%ले नाफा घटेको देखिन्छ अघिल्लो वर्षको तुलनामा। यो वर्ष पोखरा त रातामै छ, हेर्नुहोस् झन् बढेको छ। नेपाल फाइनेन्स पनि अघिल्लो वर्षभन्दा नबढे पनि रातामै छ। बेस्ट फाइनेन्स पनि रातामै, श्री इन्भेस्टमेन्ट चाहिँ अघिल्लो वर्ष हरियो थियो, यो वर्ष रातोमै। समृद्धि फाइनेन्स पनि रातो छ तर अलिकति अघिल्लो वर्षभन्दा कम छ। गोर्खाज फाइनेन्स अघिल्लो वर्ष हरियो थियो, यो वर्ष रातो छ हेर्नुहोस्। रिलायन्स फाइनेन्स अघिल्लो वर्ष हरियो थियो, यो वर्ष रातो छ। गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स पनि अघिल्लो वर्षभन्दा यो वर्ष झन् 48 थियो, अहिले 143 पुगेर छ, राम्रो माइनस पनि हो, माइनस हटाएर हेर्नुपर्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस् खडखडेहरूले सकिन्न, खडखडेसँग सकिन्न। नेप्सेमा 7.33 अङ्कको गिरावट, अल्पकालीन लगानीकर्ता हाबी हुँदा राम्रा कम्पनीमा कम आकर्षण। कति दिन होला हेरौँला, कति दिन होला।
कति दिन होला हेरौँला भन्दै लागौँ अब नेपाली पैसाका समाचारहरूतिर। मेरो माइक्रो फाइनेन्सको साधारण सभा आज, लाभांश प्रस्ताव पेश हुँदै। मेरो माइक्रो फाइनेन्सको वार्षिक साधारण सभा आज माघ 4 गते बस्दैछ। सभा सिद्धार्थ होटल वाटर टावर विदुर 4 बटार नुवाकोटमा को सभा हलमा बिहान 11 बजे सुरु हुनेछ। सभामा संस्थाले 7.5% बोनस सेयर र कर तिर्न 0.3947% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। कम्पनीको साधारण सभा प्रयोजनका लागि कम्पनीले पुस 19 गते बुक क्लोज गरिसकेको छ। पुस 18 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। ल, यति भएपछि बटार नुवाकोटमा गयो भने मान्छे थोरै होला ल है, जानु होला। अस्ति गएर एकजना दिदीले बङ्गै भने जस्तै भन्नुपर्छ, हेर्नुहोस्, गएर लगाम कस्नुपर्छ साधारण सभामा गएर, जाँदैन चोराखानतिर, खालि साइन गरेर पठाउँछ प्रोक्सी। आरम्भ चौतारी लघुवित्तको कहिले बस्दैछ एजिएम? अर्को समाचार हो यो। एसिएल बिएसएलको कुरो। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको माघ 14 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा बनेपा पार्टी भेनु बनेपा 8 काभ्रे पलाञ्चोकमा बिहान 10 बजे सुरु हुनेछ। यस कम्पनीले माघ 2 गते बुक क्लोज गरिसकेको छ। तसर्थ माघ 1 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन सक्नेछन्। ल, दर्जन बढी फाइनेन्स र विकास ब्याङ्क राष्ट्र ब्याङ्कको उच्च निगरानीमा, यस्तो छ ती संस्थाहरूको पछिल्लो अवस्था। दर्जन बढी फाइनेन्स र विकास ब्याङ्क, इडिबिएल, एनएबिबिसी, एनएफएस र एनआरबी यिनैका चर्चा छन्। आज नेपाल राष्ट्र ब्याङ्कले दर्जन ब्याङ्क तथा वित्तीय संस्थालाई उच्च निगरानीमा राखेको छ। ती संस्थाहरूको वित्तीय अवस्था दिन प्रतिदिन झनै झनै कमजोर छ र खराब बन्दै गएपछि राष्ट्र ब्याङ्कले उच्च निगरानीमा राखेको हो। राष्ट्र ब्याङ्कको निगरानीमा रहेका अधिकांश संस्थाहरू फाइनेन्स कम्पनी र विकास ब्याङ्क रहेका छन्। राष्ट्र ब्याङ्कको अध्ययनले Pokhara finance, Narayan development bank, Janaki finance, Samriddhi finance, Saptakoshi development ब्याङ्कको अवस्था निकै विकराल रहेको देखाएको छ। तीमध्ये केही संस्थालाई राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिने विषयमा छलफल समेत थालिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई गत पुस 10 गते समस्याग्रस्त घोषणा गर्दै आफ्नो नियन्त्रणमा लिएपछि अहिले अन्य कमजोर संस्थालाई पनि नियन्त्रणमा लिने तयारी गरेको हो। कर्णाली डेभलपमेन्ट ब्याङ्कले तोकेको न्यूनतम पुँजी कोष अनुपात कायम नगरेको, संस्थाका सुशासनको अवस्था कमजोर भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व समेत पूरा नगरेको भन्दै राष्ट्र ब्याङ्कले गत पुस 10 गते समस्याग्रस्त घोषणा गरेको थियो। ब्याङ्कको निष्क्रिय कर्जा 40.85% तथा प्राथमिक पुँजी कोष अनुपात 25.87%ले ऋणात्मक रहेको थियो। यसअघि कर्णाली डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा अनुपात 7.27% र पुँजी पर्याप्त अनुपात 10.05% देखाएकोमा राष्ट्र ब्याङ्कले खोजबिन गर्दा खराब कर्जा झन्डै 41 र पुँजी कोष अनुपात ऋणात्मक भेटिएपछि राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारबाही थालेको थियो। यसरी समाचार पढ्दै गर्दाखेरि कति पढ्या होला भन्छन्, अनि अर्कोमा गएर गुवाममा हाम फाल्यो भने त्यसले त समाचार पढाएको थियो कि अनि मै बेला निस्किन भन्ने होला है। गाह्रो छ हेर्नुहोस्। उच्च निगरानीमा रहेका विकास ब्याङ्कहरूको वित्तीय अवस्था। नाम नारायण विकास ब्याङ्क, एसएपीडिबिएल, इडिबिएल, सिन्धु, सालापा, जेबिबिएल, ज्योति पनि हो। ओहो ओहो ओहो, ज्योति पनि। लु अब यसका CCAR, CAR, CD ratio, net liquidity percentage अनि एसएलआर इन पर्सेन्टेज र एनपिएल इन पर्सेन्टेज भनेर यो 1 2 3 4 5 6वटा प्यारामिटरमा यी कम्पनीहरूका नाम र यसका प्यारामिटर राखिएको छ। कुन बुम बुम छ कुन डुमडुम छ हेर्नु होला। अब यसमा नारायणीको के के भएको छ भनिएको छ, सप्तकोशीको, एक्सलको, सिन्धुको, सालापाको, ज्योति विकास ब्याङ्कको के के भएको छ भन्ने कुरा पनि छन्। अब धेरै पढेर साध्य हुन्न। यस्तै फाइनेन्स सेक्टरका हेऱ्यो भने उच्च निगरानीमा रहेका फाइनेन्स कम्पनीको वित्तीय अवस्था भनेर CCR, CR, CD ratio, net liquidity percentage, SLR in percentage र एनपिएल पर्सेन्टेजको विषयमा छ। पिएफएल, जेएफसिएल, जेएफसिएल भन्ने छ र जिएफसिएल होला हो, जेएफसिएल लेखाएको छ। एसएफसिएल, जिएमएफआइएल, जियुएफएल, एनएफएस, सिएफसिएल र आरएलएफएल यिनीहरूका प्यारामिटरहरू पनि राखेको छ। Base on unaudited report submitted by financial institution source NRB भनेर यो अनअडिटेड रिपोर्ट जुन सबमिट गरेको छ त्यसकै आधारमा हो भन्ने कुरो आयो। Pokhara finance, Janaki finance, Guhyeshwari, Samriddhi, Gorkhas, Nepal finance, central finance, Reliance finance यिनीहरूको विषयमा थप चर्चा पनि विस्तृतमा गरिएको छ। यो बुमबुमीहरूले पढ्दा खासै घाटा हुँदैन। तैँले पढाउँछस्, तँलाई 3 गुणा भने थाहा छ भन्ने मान्छेले चाहिँ पढ्नु होला, हेर्नुहोस् पढ्नुपर्छ। 3 गुणा भने तँलाई थाहा छ भन्ने मान्छेले चाहिँ झन् पढ्नुपर्छ, हेर्नुहोस्। नपढे त उही त हो नि, हामीले त भन्ने त्यही हो, धेरै भन्दैनौँ। शीघ्र स्वास्थ्य लाभको कामना। अब लाग्यो अर्को खबरतिर हेर्नुहोस्। कोभिड महामारी सुरु हुने बेलाको भन्दा पनि अहिले सस्तो भयो सेयर कर्जाको ब्याजदर, तर नेप्से किन रुमलिँदैछ? अचम्म। उल्का उल्का अचम्म। कोभिड-19 को महामारीका कारण लकडाउनको लाग्दा समयभन्दा अहिले निकै कम दरमा ब्याङ्क ब्याजदर झरेको छ, तर पनि शेयर बजारमा खासै राम्रो वृद्धि देखिएको छैन। विक्रम सम्वत 2077 साल असारमा शेयर धितो कर्जाको ब्याजदर औसतमा 10.85% थियो। अहिले 81 मङ्सिरसम्म आइपुग्दा 9.12%मा झरेको छ। यता सामान्य निक्षेप खातामा पाइने ब्याजदर 4.16%बाट घटेर 3.35%मा झर्यो। यसैगरी मुद्दती निक्षेपमा पाइने ब्याजदर 9.02बाट घटेर औसतमा 6.8%मा झर्यो। अहिले माघको तथ्याङ्क हेर्ने हो भने मुद्दतीको औसत ब्याजदर 6.1% छ। 2077देखि हालसम्मको कर्जा र निक्षेपको ब्याजदरको निकै ठुलो उतार चढाव देखिएको छ। साथै शेयर बजार पनि ठुलो उतार चढाव आएको छ। यसैबीचमा नेप्सेले नयाँ रेकर्ड कायम गर्दै 3200को हाईसम्म पुगेको थियो। त्यसपछि बजार पुनः 1800मा झरेको थियो। अहिले इन्डेक्स 2500को हाराहारीमा छ। लकडाउन हुँदाको समयमा हालको ब्याजदर लकडाउन हुँदाको समयभन्दा हालको ब्याजदर कम हो। शेयर धितो कर्जादेखि मुद्दती निक्षेपमा पाइने ब्याजदर पनि निकै कम छ, तर पनि बजार भने लगानीकर्ताको अपेक्षा अनुसार बढेको छैन। यसो त ब्याजदरमा हुने फेरबदलले शेयर बजार निकै उतार चढाव ल्याउन सक्छ। यो विश्व बजारमा पनि देखिने प्रवृत्ति हो। तर नेपालको सन्दर्भमा भने ब्याजदर घट्दा पनि शेयर बजारमा खासै वृद्धि देखिएको छैन। राहु केतु जान 3 महिना बाँकी छ, धेरै चिन्ता नगरौँ। यसका साथै कारोबार रकम पनि तुलनात्मक रूपमा कम छ। इन्डेक्स 2077 को भन्दा अहिले माथि भए पनि यसबीचमा धेरै कम्पनीहरू थपिएका छन्। बोनसदेखि हकपत सेयर पनि थपिएको छ। मूल्य समायोजन हुने हुँदा यसलाई निकै ठुलो वृद्धि भन्न मिल्दैन। यसैले पनि ब्याजदर घट्दा शेयर बजार बढिहाल्छ भन्ने मान्यतालाई नेपालको शेयर बजारले यो पटक पुष्टि गरेको अवस्था छैन। शेयर बजारका जानकार सुभाष चन्द्र ढुङ्गाना शेयर बजारमा ब्याजदरले मात्र मुख्य भूमिका नखेल्ने बताउँछन्। उनले भन्छन्, यो आधारभूत पक्ष हो, तर ब्याजदर घट्ने वा बढ्ने बित्तिकै बजार बढ्ने घट्ने होइन। कोभिडको समय माहौल नै प्रकृति फरक थियो। कर्जा लिएर अरू ठाउँमा लगानी गर्ने विकल्पहरू थिएनन्, तर अहिले लगानी गर्नका लागि धेरै प्रशस्त अप्सनहरू छन्। साथै धेरै लगानीकर्तालाई ब्याजदर अझै कम हुन्छ कि भन्ने लागिरहेको छ। यसो त ब्याजदर पछिल्ला केही महिनामा निरन्तर जस्तो घटिरहेको छ। यसले लगानीकर्तालाई आगामी दिनमा थप घट्छ होला भन्ने लाग्नु स्वाभाविक पनि मान्न सकिन्छ, किनभने कर्जाको माग कम छ, ब्याङ्किङ प्रणालीमा प्रशस्तै पैसा थुप्रिएको छ। तर यस्तो बेला पनि बजारले गति लिएको छैन। यस्तो हुनुमा लगानीकर्ताको कन्फिडेन्स कम हुनुको प्रमुख कारण हो भनेर ढुङ्गाना भन्छन्। यिनले त मङ्सिरै अल टाइम हाई ब्रेक गर्छ भन्थे त, यी पनि आत्तिएछन्। गाह्रो छ। त्यही भएर विश्लेषक हुन गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ब्याड ब्याङ्क खोल्ने केन्द्रीय ब्याङ्कको तयारी कहाँ पुग्यो, किन चाहियो यस्तो संस्था भनेर अर्को समाचार आएर छ। हेर्नुहोस्, नामै ब्याड ब्याङ्क, के होला त, यसले के गर्ला, ब्याड ब्याड चिजलाई लिएर बस्ला। ल है, यो त समाचार पढ्नु होला, धेरै दुःख, यो बिर्ती खर्च गरिन। 3 गिलास पानी खाइसकियो। सुपरमारी हाइड्रोपावरको बोनस सेयर सूचीकृत अघि पढिसकियो। शेयर बजार किन बढ्न सकिरहेको छैन, फाइनेन्स समूहमा यसकारण व्यापक गिरावट, यो समाचार त पढ्नै पर्छ। हेर्नुहोस्, एकचोटि बुमहरूलाई ठोक्नै पर्छ। वित्तीय अवस्था कमजोर रहेका फाइनेन्स समूह यसअघि बेसरी बढेकाले पनि अहिले करेक्सन गरिरहेको देखिन्छ। यसले पनि समग्र रूपमा नेप्से सूचकमा असर परेको देखिन्छ। कतिपय संस्थाको अवस्था खराब रहेको र केन्द्रीय ब्याङ्कले कारवाही गर्न सक्ने हल्लाहरू चलेका कारणले पनि यो समूह बढी प्रभावित भएको हो। यस्तै यो समूहका अधिकांश कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय व्यवस्था प्रदर्शन पनि राम्रो नहुने आशंका गर्दै लगानीकर्ताले सुरक्षित अवतरण खोज्दा सूचकमा थप प्रभावित भएको छ। समग्रमा माग लागेपछि पनि शेयर बजार सुस्त नै देखिएको छ। बजार फेरि 2500को लाइनमा झरेपछि लगानीकर्ताको मनोबल थप कमजोर बनेको देखिन्छ। यसकारण अहिले शेयर बजार शेयर कारोबार पनि धेरैजसो लगानीकर्ता वेट एन्ड वाचको मुडमा रहेका देखिन्छन्। अब केही दिनपछि सूचित कम्पनीको धमाधम दोस्रो त्रैमासको रिपोर्ट आउन थाल्छ। यसकारण बजारले यही रिपोर्ट पर्खिरहेको जस्तो देखिन्छ। अहिले बजार यस्तै बजार अहिले एकुमुलेसन फेजमा चलिरहेको पनि देखिन्छ। विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात बेसरी बढ्ने र मुनाफा थप प्रभावित हुन सक्ने हल्ला बजारमा चलेपछि आम लगानीकर्ता फेरि एकपटक पर्ख र हेरको अवस्थामा रहेका हुन्। यी कारण पनि बजार अहिले बढ्न सकिरहेको छैन। तर बाहिर हल्ला गरिए जस्तो नभई नाफा बढेको तथा तुलनात्मक रूपमा सन्तुलित वित्तीय विवरण आउन सक्यो भने बजारले रिपोर्ट पछि पुनः गति लिन सक्ने देखिन्छ। तर रिपोर्ट बिग्रिएमा भने यसको केही प्रभाव शेयर बजारमा पनि पर्न सक्छ। यसो त बजार लगभग साइडवेजमा चलेको पनि झन्डै 6 महिना हुन लागिसकेको छ। यसका आधारमा पनि बिस्तारै सुधारको गति समाउने हो। तर अहिलेसम्म पनि कारोबार रकमले अपेक्षा अनुसार तेजी लिन सकिरहेको छैन। तथ्याङ्कहरू हेर्दा शेयर धितो कर्जामा राम्रो वृद्धि भएको देखिन्छ। समग्र धितो कर्जा गत वर्षको तुलनामा 20%ले बढिसकेको छ। अझ मध्यम र ठुला लगानीकर्ताले यस्तो कर्जा झन्डै 50%ले बढाएका छन्। यो तथ्याङ्कले कर्जा लिएर शेयर बजारमा प्रवेश गर्नेहरू बढिरहेका छन्। यसरी बजार प्रवेश गर्नेहरू बढ्दा शेयरको माग पनि बढ्न जान्छ। फलस्वरूप नेप्से माथि जानलाई सहयोग पुग्ने अनुमान गर्न सकिन्छ। यद्यपि व्यवहारमा भने अहिलेसम्म सूचकको वृद्धि अपेक्षाकृत गर्नु हुन सकिरहेको छैन। यसअघि बजार निकै छोटो समयमा 2000बाट 3000को तहसम्म पुगेकोले पनि अहिले लामो करेक्सन भएको कतिपयको तर्क छ भनेर अझै लामो छ, आधी पढ्दा पनि सकिएन। ल, अब यो विश्लेषण पनि यति नै हेर्नुहोस्। काङ्ग्रेसका मन्त्रीलाई देउवाको निर्देशन। काङ्ग्रेसका मन्त्रीलाई देउवाको निर्देशन, एमालेसँग कुनै समस्या छैन, सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गर्नुहोस् भनेर काङ्ग्रेसका मन्त्रीलाई देउवाले बङ्गै भनेछन्। बुमबुमेहरू सरकार गिराएर हैरान छ क्लब हाउसमा। यी बुमबुमेलाई त लर पुरै डाँडो कटाउनु पर्ने, पहिला पहिला पुरै चारपटा मुडेर कटाउँथे, अब यिनलाई अहिले चारपटा मुडेर क्लब हाउसबाट कटाउनु पर्ने के यार नि गाह्रो छ हेर्नुहोस्। यी बुमबुमे जति जान्ने कोही छैनन्। पाँचथर पावर कम्पनीले 100% हक प्रतिशत निष्कासन गर्ने प्रस्ताव पारित गर्न कहिले बोलायो एजिएम? कहिले बोलायो? पाँचथर पावर कम्पनी लिमिटेडले माघ 24 गते साँझ सभा बोलाएको छ। सभा होटल इम्पेरियल 32 पोतली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। लाभांश त के दिन त दुईचोटि गुल्टाइसक्यो खोलाले, हात खाली हुनेछ। सभामा आर्थिक वर्षको 80-81 को नोक्सान सम्बन्धी नाफा नोक्सान, नाफा त उही हो, नोक्सान सम्बन्धी हिसाब किताबमा छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 81-82 को लागि लेखा परीक्षक नियुक्ति गर्ने एजेन्डा पनि छ। यो नाफा नोक्सान के भन्नु है, नोक्सान बाहेक केही निकाल्दैनन् रिपोर्टमा। गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्दै लागौँ सेतो पार्टीतिर। पार्टी, देश, कानुन र अदालत। बेचन झालाई थुनामा राख्नुपर्ने कारण देखाउन सर्वोच्चको आदेश। हेर्नुहोस् त क्या समाचार शीर्षक बन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बेचन झालाई थुनामा राख्नुपर्ने कारण पेश गर्न सर्वोच्च अदालतले आदेश जारी गरेको छ। बिहिबार बसेको न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउ आदेश जारी गरेको। झाले आफूलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा पुस 2 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। उनले गृह मन्त्रालय, महाधिवक्ता कार्यालय, उच्च अदालत पाटन, काठमाडौँ जिल्ला अदालत, उच्च सरकारी वकिलको कार्यालय पाटन, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, प्रहरी प्रधान कार्यालय नक्साल र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई विपक्षी बनाएका छन्। हाल उनी केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवलमा रहेका छन्। ल, बेचन झालाई किन पक्राउ गर्नु पर्यो भनेर, किन थुन्न पर्यो भनेर सर्वोच्च अदालतले कारण देखाउ आदेश आज। अनि हरि हरि हरिहरि भन्ने होला होइन राष्ट्रसभाका टोलीले। 6 विपक्षी दलको बैठक आज बस्दै, आजै पत्रकार सम्मेलन। यिनलाई भएको छ छटपट्टि। सत्ता बाहिर बस्दाखेरि यस्तो हालत हुनु 6 महिना पनि भएको छैन। 6 विपक्षी दलको बैठक शुक्रबार बस्दैछ। बैठक दिउँसो 2 बजे प्रमुख विपक्षी दलको नेता माओवादी केन्द्रको कार्यालयमा कार्यकक्षमा बस्नेछ। बैठकपछि दिउँसो 3 बजे सङ्घीय संसद भवनको लोत्से हलमा पत्रकार सम्मेलन हुनेछ। सरकारको काम कारबाहीप्रति असन्तुष्टि रहँदै आएका विपक्षी दलहरू पछिल्लो पटक सरकारले अध्यादेश जारी गरेपछि थप रुष्ट छन्। के माको मर्दैन, गाह्रो छ। पार्टी सत्तारूढ पार्टी मिलेपछि तिमीहरूको के धाउ। अदालतले रवि लामिछानेलाई धरोटीमा छाड्दा रासोपामा खुसियाली देखिनुको अर्थ के हो? के हो? के हो? अदालतले रवि लामिछानेलाई धरोटीमा छाड्दा रासोपामा खुसियाली देखिनुको अर्थ के हो? सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र सभापति रवि लामिछानेलाई एकपछि अर्को अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। पुस 25 गते कास्की जिल्ला अदालतले पोखराको सुदर्शन सहकारी अपचलन मुद्दामा लामिछानेलाई 65 लाख र काठमाडौँमा स्वर्णलक्ष्मीमा 60 लाख रुपियाँमा धरोटीमा छाड्ने आदेश दियो र उनी पैसा बुझाएर धरोटी बुझाएर घर फर्किसकेका छन्। लामिछाने विरुद्ध चितवन, बुटोल, पर्साका सहकारीमा अपचलनको आरोप पनि छ। त्यसैले उनीसँग ती जिल्लाका सरकारी वकिल कार्यालयले बयान समेत लिइसकेको छ, तर मुद्दा दर्ता भने भइसकेको छैन। उनी विरुद्ध मुद्दा दर्ता भएपछि लामिछाने ती जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। जहाँ जहाँ मुद्दा लाग्छ त्यही त्यही अदालतमा कास्की, काठमाडौँ अदालतमा जस्तै बयान हुनेछ। सरकारी जाहेरवाला सहकारी पीडितका तर्फका र रवि पक्षका वकिलले बहस गर्नेछन् अनि थुनचेक आदेश हुनेछ। कास्की र काठमाडौँमा दुवै जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्नुको अर्थ के हो? यसबाट लामिछाने र उनका पार्टीका कार्यकर्ताहरू किन उत्साहित देखिन्छन्? के दुवै अदालतले उनीमाथि लागेको कसुर कमजोर देखेका हुन्? यो प्रश्न चिन्ह सहितको समाचारमा लामिछानेलाई थुनामै राखेर मुद्दा चलाउनु पर्ने सरकारी वकिल र सहकारी पीडितका वकिलहरूको तर्क थियो। राष्ट्रपतिका कतिपय नेता कार्यकर्तालाई पनि आफ्ना सभापतिलाई अदालतले थुनामै पठाउँछ कि भन्ने डर थियो। लामिछानेमाथि लागेको मुद्दाहरूको अन्तिम छिनोपानो हुन 2-3 वर्ष लाग्ने अनुमान छ। यति लामो समयसम्म लामिछाने न्यायिक हिरासतमा बस्नुपर्ने भए रासोपालाई ठुलो धक्का लाग्ने थियो। उनी जनताका माझ जान पाउँदैन थिए, सङ्गठन गर्न पाउँदैन थिए। त्यसैले अदालतले धरोटीमा छाड्दा लामिछाने रासोपाले ठुलो राहत महसुस गरेका छन्। अदालतबाट न्याय पाएको वा न्यायको आश जागेको प्रतिक्रिया दिएका छन् भनेर भनिएको छ। यो समाचार अरू धेरै लामो नै छ, लु त्यही भएर बुरुको उफ्रेछन्। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु माघ 11 गते कहिलेदेखि गुड्छन् सवारी साधन भन्ने समाचार आएछ। ल यो पनि समाचार थियो रातो पार्टीको। यो हात नउठाउन हो, हात नउठाउँ, हात नउठाएर मरिन्न हेर्नुहोस्, बन्द भएछ भने केही फरक पर्दैन। जनताहरू आज माथि बस्ने जनताहरू कहाँ जानुभएछ भन्ने कुरो लागिरहेछ। च्याटतिर त हुनुहुन्त हौ, हात उठाए पनि त हुन् त नि हौ, हुन् त।
ल अब जाउँ चिन्ता न्यून पुँजीगत खर्चको भन्ने सम्पादकीय आएको रहेछ अभियान दैनिकमा। यो चिन्ता विशेष गरी लिनुपर्ने चिन्ता यहाँ हो। बुमबुमीहरू घटो गरेर लिन्छन्, गाह्रो छ। हेटौँडा सिमेन्ट उद्योग आर्थिक सङ्कटमा, 3 महिनादेखि उत्पादन ठप्प, अनि अरूले मूल्य बढाएर बेचे। ल हेर्नुहोस्, तैपनि सिमेन्टको मूल्य बढ्न सकेका देखिन्न हेर्नुहोस् सेयर बजारमा। विद्युत बोर्डमा नयाँ नियमावली, 25 करोडसम्मको चुक्ता पुँजी भएका कम्पनीलाई एसएमइज प्लेटफर्ममा भनेर शीर्षक राखेर कारोबार दैनिक समाचार लेखेको छ। हिजो आएको पुरै चर्चित समाचार हो यो। मैले शीर्षकमा मात्रै पढेपछि त जनताहरूलाई थाहा छँदैछ, धेरै अगाडि नजाउँ। अब जाउँ कभर स्टोरी नयाँ पत्रिकाको। अध्यादेश मार्फत कालोबजारी ऐन संशोधन, उपभोक्तामाथि अपराध, 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था खारेज। अब मनलाग्दी मूल्य निर्धारण गरेर कालोबजारी गर्न व्यवसायीलाई छुट। 20% भन्दा बढी नाफा लिन पाइने भयो। हेर्नुहोस्, यो कालोबजारी ऐन थियो पहिला, त्यो अब उपभोक्ता ऐनमा परिणत गरेको छ यो अध्यादेशले भन्ने कुरा आयो। हेर्नुहोस्, व्यवसायी बुमबुम, जनताहरू गाह्रो भन्ने कुरा आयो। पूर्व कर्मचारीले भ्रष्टाचारबाट आर्जन गरेको घर जग्गा जफतको प्रस्ताव मन्त्री परिषदमा पुगेको छ भन्ने कुरा आयो भने अदालतको फैसला अनुसार कसको जग्गा कति जग्गा सम्पत्ति जफत हुँदैछ भन्ने प्रश्न चिन्ह आएको रहेछ। लो, पूर्व कर्मचारी कोही हुनुहुन्छ भने भ्रष्टाचार गरेको सम्पत्ति छ भने चाहिँ जफत हुने भन्ने कानुन मन्त्री परिषदमा पुगेछ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। कति अर्का नाममा राख्नु, आफ्नो नाममा राखे समातिहाल्छ। व्यापारिक घरानालाई बिना शर्त सुम्पिन खोजिएका दुई ठुला आयोजनाको टेन्डर रद्द भएको छ भनेर भनियो। यो हुने ठाउँको चाहिँ कहाँको भन्दाखेरि मुगु कर्णाली जलसायुक्त आयोजना 1902 मेगावाटको रहेछ। यो विनोद चौधरीलाई सुम्पिन लागेको भने 454 मेगावाटको केमाथाङका अरुण काङ्ग्रेसका अर्का सांसद सुनिल शर्मालाई जिम्मा लगाउने सरकारी तयारी थियो, जुन आयोजनाको टेन्डर रद्द भयो। ल, ट्राफिक प्रहरीको उद्देश्य कारवाही गर्नु होइन, जिम्मेवार बनाउनु हो चालकलाई भनेर शीर्षक राखेर समाचार आएर छ। तर खोइ त खालि चिटकाटाकाटै गर्छन्, हैरान पर्छन्। झन् घटना घटाउने होइन कि झन् घटना झन् हुने बनाउने हो भनेर पुरै गुनासो आउँछ। हेर्नुहोस्, 6 महिनामा 16% मात्र विकास खर्च भएको छ। पिर यही हो, पिरमाथि पिरै छ। जम्मा 16% 6 महिनामा विकास खर्च, यस्तो ताल छ। अब यति भनिसकेपछि कति सरापो भन्ने होला आज। हेर्नुहोस्, कान्तिपुर दैनिकमा नयाँ अपलोड छैन। अब जाउँ businessbana.com तिर। पहिलो पटक औषधि उत्पादन गर्ने कम्पनीको आइपिओ आउँदै ओम मेगाश्रीले पायो अनुमति। ल, खुसीको कुरो त हो, फेरि सडै गलेका रहेछन् भने त गयो त पैसो, गाह्रो छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले पायो आइपिओ निष्कासन अनुमति। अब हरेक दिन आउने समाचारहरू यस्तै हुन्। पायो, पैसा चाहिँ खल्तीमा राख्नु पर्यो। हेर्नुहोस्, गाह्रो छ। यो साता सेयर बजारमा 46 अङ्कको गिरावट, फाइनेन्स समूह 13%ले घट्यो है। फेरि घोचो भन्नु होला, समाचार हो, अब पढ्नु पर्यो, गाह्रो छ। 6 महिनामा सेयर लगानीकर्ताले तिरे 9 अर्ब 82 करोड रुपियाँभन्दा बढी लाभकर, पुसमा सबैभन्दा कम। हो। साउनमा 4 अर्ब 27 करोड, भदौमा 2 अर्ब 57 करोड, असोजमा 58 करोड, कार्तिकमा 75 करोड, मङ्सिरमा 1 अर्ब 4 करोड, पुसमा 58 करोड 7 लाख। ल, सबैभन्दा कम आएछ पुसमा 6 महिनादेखि। अब त निकायका आँखा खुल्छन् कि। अध्यादेशपछि घर जग्गा व्यवसायीले भने राहत महसुस भएको छ। ल, अध्यादेशपछि घर जग्गा व्यवसाय पनि बुमबुम। यो सेयर बजारको बुमबुम कहिले हुन्छन् हौ? ऊर्जा मन्त्री दीपक खड्कामाथि मन्त्रालयमै कसले गर्यो हातपात? नेपाल टेलिभिजनको पत्रकार हुँ भनेर दिएछ जनक। हेर्नुहोस्, गोर्खाको, गोर्खा पनि आफ्नै पार्टीका रहेछन्, फेरि गाह्रो छ हेर्नुहोस्, बागी उठेका। होटल क्षेत्रमा लगानी बढ्दै, क्षमता 35 लाख पर्यटक धान्ने, भित्रिए 33% मात्रै भनेर होटल क्षेत्रमा पछिल्लो पटक बढेको लगानीको विषयमा चर्चा गरिएको छ। यो क्लिक मान्डुको समाचार हो। नयाँ शिक्षकले समेत 20 वर्ष पढाएपछि आजीवन पेन्सन पाउने, मृत्युपछि पति पत्नीलाई भनेर यो समाचार शीर्षक राखेर क्लिक मान्डुले समाचार लेखेको छ। लु, यता पनि पेन्सन लागू भएछ। अस्ति बर्मलतिर सडकमै सुतेका शिक्षकहरूको फोटोसहित यो खबर अगाडि बढेको छ। पोखरा फाइनेन्सलाई राष्ट्र ब्याङ्कको प्रश्न, किन समस्याग्रस्त घोषणा नगर्ने? ओहो, डेन्जर। हेर त हिजो भाग के त्यसै भन नाचेर हुन्छ, नाचे बेला त बेच्ने पो हो त हौ भनेर भन्थे, नाचे बेला गएर किनेछन्। पछाडि बसेर चलाउने उहिल्यै भागे, अगाडि देखिनेको रोइलो छ हिजो आज गाह्रो। रिटायर्ड हुनु 11 दिन अघि नै प्राधिकरणका उपकार्यकारी निर्देशक बिदा बसे, पदमा टाँसिरहनु हुँदैन भनेर भनेछन्। ल हेर्नु, उपकार्यकारी निर्देशकले बिदामा बसेछन् 11 दिन अगाडि, पदमा टाँसिनु हुँदैन भनेछन्। कोही कोही त 23 गतेसम्म हाजिर गर्छु भनेछन्। हेर्नुहोस्, हेर त, म 23 गतेसम्म हाजिर गर्छु, के गर्छस् गरेर देखा भनेर बिचरा शिवाकोटी नाकामुनि औलो पुगेछ हेर्नुहोस्, गाह्रो छ। नेपाल पुनर्बिमा कम्पनीहरूले प्रतिस्पर्धा गर्नुपर्ने बिमा सेटिङमा गरिरहेका छन् भनेर अध्यक्ष सिंहले भन्छन्, रवि सिंह। नेपाल पुनर्बिमा कम्पनीहरूले प्रतिस्पर्धामा गर्नुपर्ने बिमा सेटिङमा गरिरहेका छन् भनेर यो निर्माण व्यवसायी महासङ्घका अध्यक्षले भनेछन्। हेर्नुहोस्, यी पनि अन्टसन्ट बोल्न थालेछन्। पहिलाका अध्यक्ष पनि चैट भएको थिए, यिनलाई पनि गर्छ जस्तो लागिरहेछ मलाई। बडो गाह्रो छ हेर्नुहोस्, हिजो आज टिक्नै गाह्रो छ यो बन्दिया बेला। अब कहाँ जाउँ? अब जाउँ मेरो लगानी। मेरो लगानी के भन्छ भन्ने कुरोतिर लागौँ। बिहान बिहान लात्ताले हान्न कम त मजा आउँछ, निहुरी परेर बसेकालाई लात्ताले हान्दा त्यो मजा केहीमा आउँदैन भन्ने कुरो थियो। हेर्नुहोस्, हेर्नुहोस् हानिसकियो। अब जाउँ धरानमा सुर्ती जन्य वस्तु किनबेचमा प्रतिबन्ध लागेको रहेछ। धरानमा सुर्तीजन्य वस्तु किनबेचमा प्रतिबन्ध लगाइएको छ। हिजो बसेको धरान कार्यपालिकाको बैठकले धरान उपमहानगरपालिकाले नगर क्षेत्रमा सुर्तीजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको हो। ल, खैनी, गुड्खा, चुरोट लगायतका सुर्तीजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाइएको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले जानकारी दिए। ल हेर, अब के हुने हो त्यहाँ, अब तमासा हेर्न पाइन्छ। हेर्नुहोस्, च्याटमा अन्टसन्ट नलेख्ने, म सिधा फेरि ब्लक र रिमुभ हान्ने, मेरो त अर्को कुनै अप्सनै छैन। हेर्नुहोस्, मसँग भएको अप्सन एक नम्बर चाहिँ यही परिहाल्यो। हेर्नुहोस्, यसलाई चाहिँ ठोकिहाल्नु पऱ्यो। ल, एक नम्बरमा यही पऱ्यो महेश्वरी प्रभु। ललितपुरको स्थानको त हामीले पढिसक्यौँ। हेर्नुहोस्, यो समाचार अघि नै। अपरेटरले थेग्न नथेक्दा नराम्ररी घट्यो फाइनेन्स समूह, चम्कियो हाइड्रो पावर। अपरेटरले नथेक्दा, अपरेटर त उहिल्यै भाग्यो, देखेका इन्फ्लुएन्सरको देखेर भएन। हेर्नुहोस्, अपरेटर भाग्या जमाना हो, इन्फ्लुएन्सर मात्रै थिए, तिनले त के को थेक्नु नि, तिनका हातमा हुती हुनु पर्यो नि, हारका पैसा थेगेर कति दिन थेगिन्छ। बालुवाटार काण्डको पर्दाफास गरेका त्रिताल भन्छन् भूमि सम्बन्धी अध्यादेश नीतिगत भ्रष्टाचारलाई मजबुत गराउन ल्याइएको हो भनेर। यो अहिलेको भूमि सम्बन्धी अध्यादेश चाहिँ नीतिगत भ्रष्टाचार बनाउन ल्याइयो भनेर जसले बालुवाटार काण्डको पर्दाफास गरेका थिए तिनले भनेछन्। हेर्नुहोस्, तिनको पनि धेरै दिन छैन जस्तो छ, यस्तो कुरो भन्न थाले त फेरि रहन दिन्नन्। धितोपत्र बोर्डले आइपिओ अनुमति दिन सुरु गर्यो, बिहिबार दुई कम्पनीले पाए अनुमति, यो शीर्षकको समाचार पनि छ, अघि पनि पढियो। कमजोर कम्पनी ल्याउने सरकार बजारमा अवसर खोज्ने लगानीकर्ता दोषी कसरी भनेर एउटा विश्लेषण भएको छ। मेरो लगानी सेयर गफमा भएको कुराकानी हो। यी मान्छेको नाम चाहिँ अनुहार चाहिँ चिनेको, मान्छेको नाम चाहिँ के हो भन्नुहोस् भनेर भन्दाखेरि के रहेछ त, अधिवक्ता कञ्चन कृष्ण नेउपाने रहेछन् उनी। शेयर बजारका विश्लेषक तथा अधिवक्ता कञ्चन कृष्ण नेउपानेको अन्तर्वार्ता रहेछ। मेरो लगानीमा सेयर गफ विषयमा कुराकानी भएको। कमजोर कम्पनी ल्याउने सरकार, बजारमा अवसर खोज्ने लगानीकर्ता दोषी कसरी भन्ने शीर्षक राखेर। ल, यो शीर्षकबाटै अगाडि जान मन लागेन। 6 महिना यताकै न्यून लाभकर सङ्कलन 81 किन घट्यो पुसमा लाभकर? घट्यो त हो, बजारै नचलेपछि घट्दैन, घट्यो। रिमोट वर्किङ र फ्रिलान्सिङ नीतिको खोजी कहिले बन्छ कानुन भनेर यो के चिज हो मैले बुझिनँ। रिमोट वर्किङको कुरो छ, वर्क फ्रम होम हो कि जस्तो देख्छु मैले हेर्दाखेरि चाहिँ। यो मेरो क्यापिटल नेपालमा भएको समाचार हो यो, तपाईँहरू आफै पढ्नुहोस्। फास्ट ट्र्याक निर्माणमा राष्ट्रपतिको चासो, खोक्ना जग्गा विवादमा सहजीकरण गर्लान् भनेर यो समाचार आएको छ। राष्ट्रपतिले के गर्लान् र अस्ति संसद भवन हेर्न गए, बन्दै गरेको, अब यतापट्टि चासो गरेछन्, ती पुरै तर्पण खाने बेला गाह्रो छ। ब्याङ्कबाट ऋण लिएर घर बनाउने बढे, 5 महिनामा 3 खर्ब 19 अर्ब बढी आवासीय कर्जा प्रवाह हुँदा कुन ब्याङ्कको कति? हेर्नुहोस्, पुरा ब्याङ्कबाट पैसा लिएर घर बनाउने मान्छे बढेछन्। हामी डराएर भागभाग गरिरहेछौँ, यस्तै छ, यसो हेर्नुपर्नेछ। सरकार परिवर्तनको हल्लाले लगानीकर्ता निराश बनेका छन्। 46 अङ्कले घट्दा बजार घट्दा 22 अर्ब 40 करोडको कारोबार भनेर शीर्षक राखिदियो। म चाहिँ सुरुमा शीर्षक हेर्दै डराएको, झन् एक हप्ताको रहेछ। एक हप्तामा 22 अर्ब 40 करोडको कारोबार भएछ भने 46 अङ्कले घटेछ। किन कराए? ल जाउँ अब अर्को खबरतिर। किन चलायमान हुन सकेन अर्थतन्त्र, के हो समाधान भनेर डाक्टर दिनेश चन्द्र देवकोटाको विचार रहेछ। यो विचार पढ्नै पर्ने विचार हो, यो लामो छ, किन यस्तो भयो भनेर यो पढेर साध्य चाहिँ छैन, आफै पढ्नुपर्छ। हेर्नुहोस्, अहिले हामीसँग समय अभाव छ, त्यसले गर्दाखेरि मैले जानकारी दिने काम गरेँ। यो सिंहदरबारमा छ समाचार, किन चलायमान हुन सकेन अर्थतन्त्र, समाधान के हो भनेर उहाँले भन्नुभएको छ। यसपछि 5 महिनामा 86 अर्ब बढीको सेयरधितो कर्जा प्रवाह भएको छ। नबिल ग्लोबल आइएमईको सबैभन्दा धेरै हेर्ने समाचार पछिल्लो पटक आएका आइछन्, हरेक ठाउँमा सेयरधितो कर्जा बढेको बढेको भनेको भनेछ। राष्ट्र ब्याङ्कको सूक्ष्म अध्ययनबाट देखियो नयाँ तथ्य, 3 संस्थाको वित्तीय अवस्था विकराल। समाचार छ, पढो, मलाई के गर भनेर भन्छन्, मैले लातो हान्छु। हेर्नुहोस्, एक नम्बरमा परिसक्यो। स्मार्ट सिटी बनाउन ललितपुर महानगरलाई 7% खुला ठाउँको अभाव भनेर यो वडापालिकामा समाचार छ, ललितपुर महानगरलाई स्मार्ट सिटी बनाउनको लागि 7% जमिन भएन। यसपछि अर्को खबर हो, घर जग्गामा लगानी गर्ने सहकारीलाई कारवाही गर्ने मेयर हर्कले मागे लगानीको विवरण भनेर हर्क साम्पाङ हिजो आज पुरा बुमबुम भएको छन्। अघि सुर्तीजन्य चुरोट रोके, सुर्तीजन्य पदार्थहरू रोके, अब अहिले घर जग्गामा लगानी गर्ने सहकारीलाई रोक्छु भनेर लागेछन्। जे हुन्छ धरानमा हुन्छ। हेर्नुहोस्, किन बन्द हुँदैछ अमेरिकी रिसर्च कम्पनी हिडनबर्ग भन्ने समाचार आएको रहेछ। किन बन्द हुँदैछ भन्ने कुरो पनि यसमा समाचार रहेछ, पढ्नु होला, हेर्नुहोस्, दुःख गर्नु पर्यो। एसएमई प्लेटफर्म आजदेखि लागू, आइपिओका आवेदकलाई न्यूनतम 500 किता सेयर भनेर, लु 500 किता नभइकन सेयर भर्न पाउँदैन भन्ने कुरा आयो। हेर्नुहोस्, अब हिजो बुमबुमहरू डराएर गाह्रो। नेप्सेमा 10.5 लाख किता सेयर सूचीकृत भएको कुरा त हामीले अघि पढिसक्यौँ, यो यता पनि रहेछ भन्दै जाउँ हामी बिजनेस पानातिर। पोखरा फाइनेन्स समस्याग्रस्त घोषणा गर्ने राष्ट्र ब्याङ्कको अन्तिम तयारी, 15 दिने पत्र पठाउने सञ्चार समितिको निर्णय। ल यहाँ त निर्णय नै भनेर ठोकिदिएछ बिजनेस पानाले, बिजनेस न्युजले। लु अब धेरै पढ्नु होला, हेर्नुहोस्, अब मैले त भनेकै हो, भागाभाग चलिरहेछ। रासो छलीको मुद्दामा मिलापत्र हुने, जेल हाल्ने भन्दा रासो उठाउनेमा सरकारको जोड भनेर पछिल्लो पटक आएको अध्यादेशबाट सरकार चाहिँ जेल हाल्न भन्दा पैसा असुल्न बढी उद्धत छ भन्ने कुरा आयो। अब फेरि पोखरा फाइनेन्सको समाचार रहेछ, हेर्नुहोस्, समाचारको शीर्षक छ समस्याग्रस्त घोषणा गरेर राष्ट्र ब्याङ्कको तयारीसँगै फाइनेन्सको सेयरमा, पोखरा फाइनेन्सको सेयरमा नकारात्मक सर्किट भनेर हिजो भागाभाग हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, भागाभाग हेर्नुहोस् त भन्नेसँगै आजको लागि सङ्कलित समाचार सकिए।
Audio Jungle. Audio Jungle.
एउटा समाचार यहाँ पोस्ट गर्नुभयो सरले, मैले हेरिहाल्छु। 1.5 महिनामा सबैभन्दा धेरै घटेको फाइनेन्स र ब्याङ्किङ समूहका केही स्टकमा अहिले पनि बुलिस साइन, कुन कुन कम्पनीले कस्तो कस्तो सिग्नल दिँदैछन् भन्ने समाचार आएको रहेछ तात्तातै भर्खरै। पछिल्लो 1.5 महिनाको अवधिमा फाइनेन्स र ब्याङ्किङ समूह सबैभन्दा धेरै अङ्कले घटेका छन्। 45 दिनमा फाइनेन्स समूह 22.84% घटेको छ भने ब्याङ्किङ इन्डेक्स 10.14% घटेको छ। नेप्से सूचकमा गएको अक्टोबर र नोभेम्बरमा बढेको थियो, डिसेम्बर र जनवरीमा भने घटेको छ। बजार घट्न सुरु गरेको महिनादेखि को डाटालाई यस समाचारमा उल्लेख गरिएको छ। यसबीच ट्रेडिङ र हाइड्रोपावर समूह भने बढेका छन्। फाइनेन्स इन्डेक्समा निकै ठुलो गिरावट देखिए पनि 7वटा स्टकले भने अहिले पनि बुलिस सिग्नल देखाएका छन्। Best finance, central finance, Manjushree finance, Reliance finance, multipurpose finance लगायतका फाइनेन्सहरूका कम्पनीहरूले का स्टकले अझै पनि बुलिस साइन देखाइरहेका छन्। यो कम्पनीको मोमेन्टममा भोलाटिलिटी र ट्रेन्डलाई विश्लेषण गर्दा समग्र टेक्निकल साइन बुलिस छ। बाँकी 8वटा कम्पनीको भने उक्त सिग्नल न्युट्रल देखिएको छ। कुनै पनि कम्पनीको बेरिस साइन देखिएको छैन भनेर यो सिग्नलको विषय मैले हिजो चर्चा गरेँ जस्तो लाग्छ। यो समाचार चाहिँ यो मैले ब्याङ्कको, विकास ब्याङ्कको र फाइनेन्स कम्पनीहरूको technical parameter, momentum, volatility, trend र टेक्निकल साइन सिग्नल यो हिजो मैले पढाएको समाचार हो। यो छुट्यो भन्नु साथीहरूले लेख्नु भएको छ, 15 जनवरी हो हिजो पढाएको समाचार हो, आज 17 जनवरी भइसक्यो। हेर्नुहोस्, यस्ता पुराना बासी समाचार चाहिँ हामीले पढ्दैनौँ भन्ने कुरो आयो। यहाँलाई त्यही पनि राखिदिनु भयो, धन्यवाद। हेर्नुहोस्, हेरियो भन्दै लागौँ राष्ट्र ब्याङ्कको डेटा।
Audio Jungle.
हेर्नुहोस्, 11 तारिक 10 तारिक राष्ट्र ब्याङ्क सुतेछ हेर्नुहोस्, 2 दिनदेखि काम गरेको छैन। अब 11 तारिक डाटा 3 दिनदेखि पढिरहेछ, आज नपढौँ, जाउँ सिधै आज एउटै डेटा के पढ्नु है, सफलताको सिँढी। सफलताको सिँढी भन्ने आजको प्रेरक प्रसङ्ग छ। यस्तै यस्तै प्रसङ्ग नै पढ्दैन हेर्नु, यी बुम्बुमेहरू खालि बुम्बु भनेर हिँड्छन्, अर्काको टिकटक र क्लब हाउस सुनेर अनि पैसा कमाउँछु भनेर लाएर हुन्छ दामनाहरू। सफलताको सिँढी। एकपटक भगवान बुद्ध भ्रमणका क्रममा आफ्ना शिष्यसँगै एउटा नयाँ राज्यमा पुगे। त्यहाँकी रानी अत्यन्त क्रूर थिइन्। उनी जनतामाथि घोर अत्याचार गर्थिन्। उनी जनतालाई मात्र नभई कुनै पनि साधु सन्तलाई समेत देखिसहन्नथिन्। गौतम बुद्ध दलबलसहित आफ्नो राज्यमा प्रवेश गरेको खबर सुनेपछि रानीले आफ्ना सेवकलाई बुद्धको अपमान गरेर उनलाई राज्यबाट धपाउन आदेश दिइन्। रानीले सेवकले बुद्धलाई गाली गरेर आफ्नो अपमान गर्न कुनै कसर बाँकी राखेनन्। तिनले नगरवासीलाई पनि बुद्धप्रति अनादर भाव बढाए। रानीका सेवकको उक्साहटमा लागेर नगरवासीले बुद्धलाई दुष्ट र ढुङ्गी भन्दै अपमानित गरे। तर बुद्ध भने चन्द्रमा जस्तै शीतल र शान्त रहे, कुनै प्रतिक्रिया जनाएनन्। उनले आफ्नो आलोचना सुने जस्तो व्यवहार देखाएनन् र बुद्धको आलोचना सुनेपछि उनका अनुयायी भने क्रोधित भए। उनले बुद्धसित बिन्ती गरे, भगवान हामी यहाँबाट अन्यत्र यस्तो ठाउँमा जाउँ जहाँ हाम्रो कसैले अपमान नगरोस्, हाम्रो कृति र यसको चर्चा होस्, हाम्रो स्वागत र सत्कार होस् भनेर शिष्यले भने। बुद्धले आफ्नो शिष्यको आग्रह सुनेर भने, मेरा प्यारा मित्रगण, हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ हाम्रो स्वागत र सत्कार र जय जयकार हुनैपर्छ भन्ने छैन। मानिसले आफ्नो मान सम्मान र प्रेम दिनैपर्छ भन्ने पनि छैन। कुनै स्थानमा हाम्रो अनादर हुन्छ भने त्यहाँका मानिसले हाम्रा कुरा सुनेर विचारलाई स्वीकारेर र आफ्नो भावनालाई नबुझुन्जेल त्यहाँबाट जानु हुँदैन। मानिसको जीवनमा आलोचना र अपमानको निकै ठुलो महत्त्व हुन्छ। आलोचना र अपमान नै त व्यक्तिको सफलताका सिँढी हुन्। आलोचना र अपमान सिँढी चढ्न डराउनु भयो भने तपाईँ कहिल्यै सफल हुन सक्नुहुन्न। त्यसैले अपमान र आलोचनाको डटेर सामना गर्नुपर्छ। कसैले तपाईँको अपमान गर्छ भने तपाईँले त्यसको पनि अपमान गर्ने होइन, शान्त रहेर अपमानको सामना गर्नुपर्छ। बदलामा तपाईँले आफ्नो अपमान गर्ने व्यक्तिलाई सम्मान दिन सक्नुपर्छ। बुद्धले थप केही दिन त्यही सहरमा बसेर अपमान सहन गरिरहे। बिस्तारै उनको ज्ञान र विचारको आभाले नगरवासीलाई आकर्षित गर्दै गयो। उनीहरूले बुद्धको महानताको अनुभव गर्दै गए। अन्ततः उनीहरू बुद्धका प्रशंसक बने भनेर आजको प्रेरक प्रसङ्ग थियो। सफलताको सिँढी भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। संस्थापकले नकिनेको कामना सेवा विकास ब्याङ्कको संस्थापक सेयर सरसामानमा खुल्ला। गाह्रो, हेर्नुहोस् त समाचार कस्ता आउँछन्। संस्थापकले नकिनेको कामना सेवा विकास ब्याङ्कको संस्थापक सेयर पब्लिकलाई खुल्ला। गाह्रो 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 गाह्रो, जता हेऱ्यो त्यतै गाह्रो। हेर्नुहोस् बेलै गाह्रो। अब कविवरतिर लागौँ, अलि लामो रहेछ, तातो आयो 13 मिनट अगाडि। अध्यादेश आतङ्क, जय नेपाल, लैल सलाम भन्ने थियो हिजो बेलुकाको। अध्यादेश भ्रष्टाचारीका लागि, अध्यादेश यारा यारीका लागि, अध्यादेश दाजु भाउजू नन्द र देवरका लागि, छोरा छोरी प्यारा प्यारीका लागि, अध्यादेश साला साली ससुराली स्वकीय कर्मचारीका लागि, अध्यादेश छाते हुक्के बैठके मसाजे र वफादारीका लागि, अध्यादेश खास गरी नीतिगत भ्रष्टाचारका लागि, अध्यादेश जग्गा दलाल र व्यापारीका लागि, अध्यादेश सुकुम्बासीमा नाम दर्ता गरेका मन्त्री पदाधिकारीका लागि, नढाँटिकन भन्ने हो भने संसद छलेर अध्यादेश टिकापुरदेखि सिकापुरसम्म शरणार्थी खेती गर्न र गिरिबन्धु चियाबारी किनबेच तयारीका लागि भनेर बङ्गै ठोकेछन्। हेर्नुहोस्, अध्यादेश भन्ने शीर्षकको थियो आजको कविता भन्दै आजका लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू।